What is human intelligence? Human इन्टेलिजेन्सका प्रकारहरू के के हुन्? यी 7 प्रकारका ह्युमन इन्टेलिजेन्स के हुन् र कुन कुन क्षेत्रमा कुन खालको इन्टेलिजेन्सले तपाईँ हामीलाई सफल बनाउन सक्छ? कस्तो खालको इन्टेलिजेन्स भएका मानिसहरू कहाँ र कुन कार्यमा सफल हुन्छन्? नमस्ते and welcome back to my YouTube channel. म हुँ कृष्ण, मोटिभेसनल स्पिकर। साथीहरू, आज म तपाईँको मानिसलाई हेर्ने र उनीहरूप्रति आफ्नो धारणा स्थापित गर्ने सोचलाई नै परिवर्तन गर्ने खालको भिडियो लिएर उपस्थित भएको छु। यस भिडियोले तपाईँलाई हरेक मानिसमा हुने क्षमता एवं विद्वतालाई बुझ्ने नयाँ दृष्टिकोण प्रदान गर्नेछ। What is human intelligence? Human इन्टेलिजेन्सका प्रकारहरू के के हुन्? कस्तो खालको इन्टेलिजेन्स भएका मानिसहरू कहाँ र कुन कार्यमा सफल हुन्छन्? अनि तपाईँको इन्टेलिजेन्स के हो र तपाईँ के विषयमा सफल हुन सक्नुहुन्छ? कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर विभिन्न प्रश्नको उत्तर लिएर जानुहोला। सोक्रेटिज यानि founding father of Western philosophy, उनका अनुसार knowledge about own ignorance is human intelligence, अर्थात् आफ्नो अज्ञानताको बारेमा ज्ञान हुनु नै मानव विद्वता हो। उनी भन्छन् भर्च्यु is knowledge, अर्थात् नैतिक क्षमता नै विद्वता हो। यदि मान्छेमा नैतिक गुण छैन भने उसको विद्वता कुनै अर्थको रहँदैन। तसर्थ नैतिक गुणलाई पहिलो प्राथमिकतामा राख्छन् सुकरात। त्यस्तै गरी अर्का ग्रिक फिलोसोफर सोक्रेटिजका शिष्य प्लेटोका अनुसार intuitive reasoning is the highest form of human intelligence. Intuitive reasoning यानि व्यक्तिको अन्तर्निहित तार्किक क्षमता नै उसको विद्वता हो। त्यस्तै गरी 20औं शताब्दीका महान विचारकहरूमध्ये एक रजनीश यानि ओशो, जसलाई थुप्रै मानिसहरूले भगवान समेत भन्ने गर्छन्, उनी भन्छन् इन्टेलिजेन्स is dangerous. जब तिमी इन्टेलिजेन्ट हुँदै जान्छौ, तिमी आफैले सोच्न सुरु गर्छौ, तिमी आफ्नै वरिपरि हेर्न सुरु गर्छौ, तिमी कुनै पनि स्क्रिप्चर्सहरूमा, कुनै पनि पुस्तकमा लेखिएका विषयहरूमा अथवा कुनै पनि धार्मिक ग्रन्थहरूमा तिमी अन्धविश्वासको रूपमा अन्धविश्वासी भएर अगाडि बढ्दैनौ। तिमी आफ्नै अनुभवमा विश्वास गर्न सुरु गर्दछौ। That's why human intelligence is very danger as per Osho. साथीहरू, यी सबै महान विचारकहरूका भनाइहरू, विचारहरू अध्ययन गर्दा, महसुस गर्दा यस्तो लाग्छ कि कुनै पनि काम सहजै सम्पन्न गर्न सक्ने मानिसको सिप यानि क्षमता नै ह्युमन इन्टेलिजेन्स अर्थात् मानव बुद्धि हो। सबै मानिसको इन्टेलिजेन्स एकै प्रकारको हुँदैन। तसर्थ सबै मानिसलाई एउटै भाँडोमा राखेर मूल्याङ्कन गरियो भने त्योभन्दा मूर्खपूर्ण काम दुनियाँमा केही पनि हुन सक्दैन। साथीहरू, ह्युमन इन्टेलिजेन्सका प्रकारहरू के के छन् त भन्ने विषयतर्फ अब म तपाईँलाई डोर्याउन चाहन्छु। हार्वर्ड युनिभर्सिटीका प्रोफेसर हावर्ड गार्डनरले पहिलो पटक आफ्नो सुप्रसिद्ध पुस्तक फ्रेम्स अफ माइन्डमा ह्युमन इन्टेलिजेन्सका 7वटा विभिन्न प्रकारको बारेमा उल्लेख गरेका थिए। अब लागौँ यी 7 प्रकारका ह्युमन इन्टेलिजेन्स के हुन् र कुन कुन क्षेत्रमा कुन खालको इन्टेलिजेन्सले तपाईँ हामीलाई सफल बनाउन सक्छ। हावर्ड गार्डनरका अनुसार पहिलो क्षमता छ भर्बल लिङ्ग्विस्टिक इन्टेलिजेन्स अर्थात् भाषिक शाब्दिक क्षमता। यस्तो खालको इन्टेलिजेन्स भएका मानिसहरू पढेर र सुनेर ज्ञान हासिल गर्छन्, साथै कथा तथा कविता लेखनमा अब्बल हुन्छन् भने पढाइमा सधैँ टाठा मानिन्छन्। त्यस्तै गरी दोस्रोमा उनी राख्छन् लोजिकल म्याथमेटिकल इन्टेलिजेन्स अर्थात् तार्किक एवं गणितीय क्षमता। यस्तो खालको क्षमता भएका मानिसहरू विभिन्न तर्कहरू प्रस्तुत गर्न सक्ने, विभिन्न विषयहरूमा डिस्कस गर्न सक्ने, साथै गणितीय समस्याहरू सहजै समाधान गर्न सक्ने खालका हुन्छन्। नम्बर 3 मा छ बडी काइनेस्थेटिक इन्टेलिजेन्स अर्थात् शारीरिक क्षमता। यस्तो खालको ह्युमन इन्टेलिजेन्स भएका मानिसहरू एथलिट, सर्जन, डान्सर आदि बन्न सक्दछन्। यदि यस्तो खालको क्षमता छ भने त्यस्ता व्यक्तिहरू स्पोर्ट्समा अघिल्लो पङ्क्तिमा आउँछन्। विश्वका सुप्रसिद्ध सकर प्लेयर यानि कि फुटबलर लियोनेल मेसी, क्रिस्टियानो रोनाल्डो जस्ता म्याजिकल पर्फर्मरलाई हेर्ने हो भने उनीहरूको शारीरिक क्षमता यस्तो छ नि, तपाईँ हामीलाई जति हेरे पनि मन्त्रमुग्ध पारिरहन सक्छन्।
तर उनीहरूलाई फेरि हामी म्याथमेटिकल इन्टेलिजेन्सतिर लगियो भने, लिङ्ग्विस्टिक इन्टेलिजेन्सतर्फ लगियो भने उनीहरू अब्बल नहुन पनि सक्छन्। तसर्थ सबैलाई एउटै क्षेत्रमा राखेर मूल्याङ्कन गरिरहनु हुँदैन है। यस्तो खालको क्षमता भएका मानिसहरू शरीरको प्रयोगबाट अध्ययन गर्ने, अनुसन्धान गर्ने र शरीरलाई नै मोबिलाइज गरेर सफलता हासिल गर्न सक्ने खालका हुन्छन्। तसर्थ body kinesthetic intelligence one of the most important human intelligences हो है साथी। अर्को इन्टेलिजेन्स अन्तर्गत पर्दछ भिजुअल स्पेटियल इन्टेलिजेन्स अर्थात् दृश्य एवं स्थानीय क्षमता। यस्तो खालको इन्टेलिजेन्स भएका मानिसहरू कुनै पनि क्षेत्रको वातावरणको ज्ञान लिन रुचाउँछन्। उनीहरूमा वातावरणको धेरै चासो हुन्छ। तसर्थ उनीहरू आर्टिस्ट, आर्किटेक्ट एवं सेलर्स बन्न रुचाउँछन्। नम्बर 5 मा पर्छ म्युजिकल इन्टेलिजेन्स अर्थात् साङ्गीतिक क्षमता। यस्तो खालको म्युजिकल इन्टेलिजेन्स भएका मानिसहरू गीत सङ्गीतको माध्यमबाट सिक्न रुचाउँछन्। उनीहरू कुनै पनि काम गर्दा, चाहे कुनै फिजिकल काम होस् चाहे कुनै मेन्टल काम, ब्याकग्राउन्डमा म्युजिक बजाइरहन मन पराउँछन्। हावर्ड गार्डनरका अनुसार नम्बर 6 मा पर्न आउँछ इन्टरपर्सनल इन्टेलिजेन्स अर्थात् पारस्परिक क्षमता। इन्टरपर्सनल इन्टेलिजेन्स भएका मानिसहरू ग्रेट कम्युनिकेटरको रूपमा स्थापित हुन्छन्। उनीहरू विभिन्न क्षेत्रका मानवहरूसँग असाध्यै महत्त्वपूर्ण मजबुत सम्बन्ध स्थापित गर्न सफल हुन्छन्। हावर्ड गार्डनरले त यस इन्टेलिजेन्सलाई सक्सेस इन्टेलिजेन्सको संज्ञा दिएका छन्। यदि तपाईमा इन्टरपर्सनल इन्टेलिजेन्स अब्बल छ भने तपाईँ जुनसुकै पेसा, व्यवसाय एवं क्षेत्रमा पनि आफूलाई सफल व्यक्तिको रूपमा स्थापित गराउन सक्नुहुनेछ। गार्डनरका अनुसार सातौं एवं अन्तिम ह्युमन इन्टेलिजेन्सको प्रकार रहेको छ इन्ट्रापर्सनल इन्टेलिजेन्स अर्थात् अन्तर्वैयक्तिक क्षमता। इन्ट्रापर्सनल इन्टेलिजेन्स भएका मानिसहरू इन्ट्रोभर्ट हुन्छन्, यानि कि आफ्नो मनको कुरा प्राय मनमै राख्न चाहन्छन्। यस्तो खालको क्षमता भएका मानिसहरू एक्लै समय बिताउन चाहने र आफ्नो गोललाई विशेष फोकस गर्न चाहने खालका हुन्छन्। भर्बल लिङ्ग्विस्टिक र लोजिकल म्याथमेटिकल इन्टेलिजेन्स भएका मानिसहरू विद्यालय, कलेज एवं विश्वविद्यालयमा अध्ययन अनुसन्धानमा सफल मानिन्छन्। हाम्रो समाजमा मानिसहरू बोल्न, तर्क गर्न अनि म्याथमेटिक्सका फर्मुला घोक्न सक्ने मानिसलाई विद्वान मान्छन्। तर हावर्ड गार्डनरका अनुसार इन्टरपर्सनल इन्टेलिजेन्स अर्थात् पारस्परिक क्षमता सक्सेस इन्टेलिजेन्स हो, सफल क्षमता हो। यदि तपाईंभित्र इन्टरपर्सनल इन्टेलिजेन्स छ भने तपाईं जुनसुकै क्षेत्रमा पनि आफूलाई सफल व्यक्तिको रूपमा स्थापित गराउन सक्नुहुन्छ। यी माथि उल्लेखित 7 प्रकारका ह्युमन इन्टेलिजेन्स मध्ये तपाईंभित्र भएको इन्टेलिजेन्स के हो, कृपया बेलैमा पत्ता लगाउनुहोला। एउटै मात्र इन्टेलिजेन्सको विशेष भूमिका नरहन पनि सक्छ। यदि त्यस्तो अवस्थामा तपाईंभित्र कुनै क्षमताको केही अंश, कुनै क्षमताको केही अंश छ भने कृपया त्यो अंशहरू पनि आजै नै फाइन्ड आउट गर्नुहोला र त्यही क्षेत्रमा आफ्नो सोच, सम्पत्ति र समयको लगानी गर्नुहोला। सफलता प्राप्त हुँदै जानेछ। हाम्रो समाजमा भर्बल लिङ्ग्विस्टिक तथा लजिकल म्याथमेटिकल यी दुई खालको इन्टेलिजेन्स भएका मानिसहरू पढाइ लेखाइमा सफल भएको मानिन्छ। तसर्थ तपाईंभित्र यो दुई प्रकारको इन्टेलिजेन्स मात्र नभइकन अन्य खालको इन्टेलिजेन्स छ भने पनि तपाईँ सफल हुन सक्नुहुन्छ है। यी माथि उल्लेखित 7 प्रकारका इन्टेलिजेन्स मध्ये तपाईंभित्र कुन प्रकारको क्षमता छ कृपया आजै फाइन्ड आउट गर्नुहोला र आफ्नो क्षमता भएको क्षेत्रमा आफ्नो सोच, सम्पत्ति र समयको लगानी गर्नुहोला। तपाईंलाई सफलता प्राप्त गर्न कसैले पनि रोक्न सक्दैन। साथीहरू, अरूको क्षमतालाई आहा गर्नुहोला, अरूको क्षमतालाई प्रशंसा गर्नुहोला, कसैको पनि क्षमताको डाहा नगर्नुहोला, किनकि तपाईंसँग पनि विशेष क्षमता छ। भनिन्छ, everyone is not for everything but everyone is for something. तपाईंभित्र पनि समथिङ छ, कृपया फाइन्ड आउट गर्ने या नगर्ने, the choice is yours. साथीहरू, आजको भिडियो तपाईंहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर मेन्सन गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई म हृदयदेखि नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। कृपया यो भिडियोलाई लाइक, र सेयर गर्न नभुल्नुहोला। साथै कृष्ण प्रसाद भण्डारी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। अर्को भिडियोमा फेरि तपाईँ हाम्रो साक्षात्कार हुनुहुनेछ। त्यति बेलासम्मको लागि म बिदा हुन चाहन्छु। Thank you so much.